हामीलाई इक्जाममा जहिले पनि स्योर छैन यति मार्क्सको आउँछ भनेर ख्याल राख्नु होला। यहाँबाट तपाईँलाई कहिलेकाहीँ चाहिँ 2 मार्क्सको आउँछ, कहिले कहिले चाहिँ सरी कहिले कहिले 5 मार्क्सको आउँछ, कहिले कहिले 10 मार्क्सको आउँछ, कहिले कहिले 15 मार्क्सको आउँछ है। यति नै भनेर हामीले 100% ग्यारेन्टी लिन सकिन्न। पोहोर सालको कुराकानी गऱ्यो भने 2082 सालको कुराकानी गऱ्यो भने 10 मार्क्सको आएको थियो है। 2082मा चाहिँ 10 मार्क्सको आएको थियो। 2081मा चाहिँ फेरि 5 मार्क्सको आएको थियो। मलाई यो साल पनि 5 मार्क्सकै आउँछ जस्तो लागिरहेको छ, तपाईँलाई हेर्नु सक्नुहुन्छ है। 5 मार्क्सको आउँछ जस्तो लागेको छ मलाई पनि। 5 मार्क्सको आयो भने सजिलो हुन्छ। 5 मार्क्स र 2 मार्क्सको लगभग लगभग सेम नै हो है त। जस्तो कि म तपाईँलाई कुन क्वेसन गर्न गएको छु यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 2081 सालको क्वेसन गरिदिन्छु है ल। हामीले 2081 सालमा क्वेसन हेऱ्यो भने त फलोइङ टेबल अनि इज के छ तपाईँ यहाँ चाहिँ कन्डिसनल पे अफ टेबल। यो हामीले दिइरहेको चाहिँ के हो भने एउटा पे अफ टेबल हो भनेर क्वेसनमा दिइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो पे अफ टेबलमा तपाईँको यतापट्टि स्ट्रेटेजी दिइरहेको छ भने यतापट्टि तपाईँको के छ स्टेट अफ नेचर। स्ट्रेटेजीलाई चाहिँ तपाईँको स्टक पनि भन्ने गर्छ भने स्टेट अफ नेचरलाई चाहिँ तपाईँको डिमान्ड हुनपर्छ है त। हामी जहिले पनि स्टेट अफ नेचर माथि हुन पर्यो, डिमान्ड माथि हुन पर्यो, स्टक अथवा स्ट्रेटेजी तल हुन पर्यो। कहिलेकाहीँ चाहिँ तपाईँलाई झुक्काउन के गरिदिन्छ भने स्ट्रेटेजी माथि गरिदिन्छ, स्टेट तल गरिदिन्छ। त्यस्तो छ भने हामीले माथि गर्नुपर्छ या तल गर्नुपर्छ, यो नम्बर पनि फेरि मिलाउनु पर्छ। यसरी भर्टिकलमा भएको होरिजेन्टलमा ल्याउनु पर्छ हामीसँग। यस्तो बुझ्नु पर्छ, खेला कोलमलाई रमा कन्भर्ट गर्नुपर्छ फेरि है, यता तल माथि गऱ्यो भने। र हामीले यहाँ क्वेसनमा के सोधिरहेको छ भने म्याक्सिम्याक्स, म्याक्सिमिन, मिनिम्याक्स रिग्रेट हो। यति पाँचवटा सोधे यस्तो बक्समा नम्बरहरू दिएको हुन्छ र यो तिनवटा कुरा मात्रै सोधेको छ भने तपाईँलाई कति मार्क्सको आइदिन्छ भने 5 मार्क्सको आउँछ। यो साल चाहिँ आउनु चान्स छ तपाईँलाई चाहिँ 5 मार्क्सको हेरेर। तर फर्स्टमा चाहिँ यहाँ स्ट्रेटेजी दिएको छ, S1 S2देखि S5सम्म दिएको छ, यहाँ एबिसी दिएको छ स्टेट अफ नेचरमा है त। यो फर्स्टमा तपाईँले लेख्नु यसरी। सबैभन्दा पहिला हामीले यो साइडमा हामीले के क्वेसनमा के दिइरहेको छ भने यहाँ दिएको छ स्टेट अफ नेचर। यो स्टेट अफ नेचरलाई कहिलेकाहीँ हामीले डिमान्ड पनि भन्ने गर्छ। यो तपाईँको ए बी सी डी हो। र यता चाहिँ हामीले प्रश्नमा के दिइरहेको छ भने स्ट्रेटेजी भनिदिएको छ र यसलाई कहिलेकाहीँ के भन्ने गर्छ फेरि स्टक भन्ने गर्छ है। दिमागमा कन्सेप्ट राख्नु यसरी। र अब यो साइडको कुराकानी गऱ्यो भने यता हामीलाई S1, S2, S3, S4 र S5 दिइरहेको हुन्छ। र अब हामीलाई सबैभन्दा पहिला यहाँ क्वेसनमा के यो सुरुमा चाहिँ तपाईँ यो म्याक्सिम्याक्स र म्याक्सिमिन छ नि, यो दुईवटामा चाहिँ तपाईँको यहाँ जे भ्यालु दिएको हुन्छ त्यही सार्न पर्छ। जस्तो कि तपाईँ यहाँ 200, 180, 270, 260, 250 यहाँ जे दिएको छ त्यही सार्नु यसरी है त। जे छ त्यो सार्नु होला। सुरुमा चाहिँ तपाईँले यहाँ के पनि एक्स्ट्रा कुरा गर्न पर्दैन। यो दुईवटाको लागि है हामीसँग लास्टको चाहिँ हामीसँग यो सार्नु पर्यो। अब बीको सार्नु, फेरि बीमा पनि त्यहाँ जे दिएको छ त्यही सार्नु होला यसरी है त। 180, 190, यता पनि जाऊँ तपाईँको 240, 220, 340, 300 र 240 दिएको छ। यता पनि तपाईँको 220, 210, 280, 120 र कति दिएको तपाईँ यहाँ चाहिँ 200। यति चाहिँ हामीलाई प्रश्नमा दिइरहेको छ र। अब सबैभन्दा नम्बर वानमा यसलाई चाहिँ हामीले भन्नु पऱ्यो भने यसलाई चाहिँ हामीले के दिएको भने यो हाम्रो पे अफ टेबल दिएको। 10 मार्क्समा आएको छ भने चाहिँ यो पे अफ टेबल चाहिँ यो बक्सको चाहिँ हामीले आफै निकाल्न पर्छ। त्यो चाहिँ तपाईँलाई म भोलि बिहान सिकाउँला। र सबैभन्दा पहिला हामीले नम्बर वानमा चाहिँ यहाँ क्वेसनमा के सोधिरहेको छ भने हामीले यहाँ सोधिरहेको छ म्याक्सी म्याक्स भनेको छ है त। यसलाई म्याक्सी म्याक्सलाई के इक्जाममा फेरि सधैँ म्याक्सी म्याक्स नै भनेर दिन्छ भनेर नसोध्नु होला होइन। यसलाई चाहिँ कहिले कहिले के भनिदिन्छ भने म्याक्सी म्याक्सलाई तपाईँको चाहिँ यसलाई भन्ने गर्छ ओप्टिमिस्टिक पनि भन्ने गर्छ है त। के भन्ने गर्छ भने ओप्टिमिस्टिक भन्छ है त। ओप्टिमिस्टिक भनेको र म्याक्सी म्याक्स भनेको एउटै हो यसरी है त। भनेर तपाईँ यहाँ लेखिदिनु होला यसरी। अब यो सल्भ गर्दा के तपाईँले के गर्न पर्छ भने म्याक्सी म्याक्स है, अब ध्यान सुन्नु, अस्ति नै सिकाइसकेको छु। म्याक्सी म्याक्स छ नि, म्याक्सी म्याक्सको पछाडिको लास्टको तिनवटा हेर्ने। म्याक्सी म्याक्सको लास्टको तिनवटा यहाँ के छ म्याक्स छ। यो म्याक्स भनेको मतलब के हो, लास्टको तिनवटा छ नि म्याक्स है, म्याक्सीको म्याक्स लास्टको तिनवटा हेरेर म्याक्स छ। म्याक्स भनेको हामीले यहाँ के गर्न सकिन्छ भने हामीले यहाँ चाहिँ म्याक्सबाट के आउँछ भने म्याक्सिमम पे अफ आउँछ है त। यो पे अफ यो भित्र दिएको पे अफ हो हामीसँग। यो पे अफबाट तपाईँ के छान्न पऱ्यो अरे म्याक्सिमम छान्न पऱ्यो। पछाडिको म्याक्स हेर है, अगाडिको होइन फेरि पछाडिको म्याक्सी म्याक्स भनेको छ। पछाडिको म्याक्सले चाहिँ के हुन्छ म्याक्सिमम जनाउँछ। र वानमा, र टूमा, र थ्रीमा, र फोर, र फाइभ सबै म्याक्सिमम लेख्न पऱ्यो। यहाँ तपाईँको म्याक्सिमम कति दिइरहेको छ भने 220 दिएको छ है त। सही 240 दिएको, सरी 240 रुपियाँ दिएको छ। त्यसै गरी यहाँ म्याक्सिमम हेऱ्यो भने तपाईँ यहाँ कति दिएको छ अरे 220 दिएको छ। यहाँ म्याक्सिमम हेऱ्यो भने 340 दिइरहेको छ। र त्यसै गरी फेरि तपाईँको फेरि अन्त हामीसँग यहाँ हेऱ्यो भने यहाँ फेरि तपाईँको हेऱ्यो भने म्याक्सिमम् कति दिइरहेको छ तपाईँको चाहिँ यहाँ फेरि 300 दिइरहेको छ। र यहाँ तपाईँको हेऱ्यो भने कति दिएको छ, यहाँ पनि तपाईँको 250 दिइरहेको छ है। यसरी हामीले सबैभन्दा पहिला यहाँ के निकालेको अरे म्याक्सिमम् निकाल्यो। अब म्याक्सिमम् निकालेपछि दिमागमा राख्नु तपाईँको हेर्नु, म्याक्सिमम् निकालेपछि अब हामीले यो पछाडिको म्याक्सबाट चाहिँ हामीले म्याक्सिमम् छान्यो, फेरि अगाडिको म्याक्स गर्ने, फेरि है पहिला पछाडिको म्याक्स, फेरि अगाडिको म्याक्स, फेरि अगाडिको म्याक्स मतलब के हो, फेरि म्याक्सिमम् है त। एउटा कुरा बुझ्नु है तपाईँलाई, म्याक्स भन्यो भने जसले म्याक्सिमम्, पछाडिको म्याक्सबाट फर्स्टमा म्याक्सिमम् छान्यो, पहिला म्याक्सिमम् छानेपछि त्यो म्याक्सिममबाट पनि हामीले के छान्नु पऱ्यो, फेरि म्याक्स छान्नु पऱ्यो, फेरि म्याक्सिमम् छान्नु पऱ्यो। यो पहिला फर्स्टमा रबाट म्याक्सिमम् छान्ने, यो म्याक्सिममबाट पनि के छान्नु पऱ्यो, म्याक्सिमम् छान्नु पऱ्यो। यहाँबाट म्याक्सिमम् भनेको तपाईँको चाहिँ कति छ, 340 दिएको छ। यसरी बुझ्नु होला है। म्याक्सिममबाट पनि म्याक्सिमम, त्यहाँ पछाडिबाट सुरु गर्नुपर्छ अरे, पछाडिको म्याक्सिममबाट म्याक्सिमम छान्नु पऱ्यो है राम्रोसँग। यसरी गरेको छ भने अब हामीले यहाँ के लेख्न पर्छ भने यहाँ ल्याङ्ग्वेजमा लेख्दा हुन्छ है त। यसरी यहाँ लेख्नु तपाईँको चाहिँ हेयर है त, यो म्याक्सिमम अफ म्याक्सिमम भन्नु पर्छ। तपाईँ यहाँ यो अगाडिको म्याक्सबाट के आउँछ भने हेयर है म्याक्सिमम आउँछ, अगाडिको म्याक्सिममबाट के आउँछ अरे म्याक्सिमम आयो, अफ लेख्नु पर्यो, फेरि म्याक्स आउँछ, फेरि के लेख्नु पर्यो, फेरि म्याक्सिमम पे अफ भन्नु पर्यो है त। म्याक्सिममबाट म्याक्सिमम पे अफबाट इज कति छ तपाईँ यहाँ चाहिँ इज 340 दिइरहेको छ, 300 कति दिएको छ, 40 दिएको छ। अब हामीले यहाँ के लेख्न पर्यो, which is है, which is हामीले यहाँ के लेख्नु पर्यो भने करस्पोन्डिङ है टु स्ट्रेजी भनेर तपाईँ यहाँ चाहिँ है स्ट्रेजी भने तपाईँको सिधै यसको अगाडि यहाँ स्ट्रेजी कति छ तपाईँ यहाँ चाहिँ S3 दिएको छ है त। यहाँ कति छ, S3 दिएको छ है त। फुल स्टप लेख्नु होला, फेरि सो लेख्नु होला है त। Full stop so the decision maker ए डिसिजन मेकरले के गर्छ भने डिसिजन मेकरले will choose गर्छ। के चुज गर्छ भने तपाईँ यहाँ चाहिँ S3 choose गर्ने गर्छ। त्यही भएर त्यहाँ एन्सर पनि कति दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दिइरहेको छ तपाईँको फेरि S3 भनेर एन्सर आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँको म्याक्सिम्याक्स है त। अब सेकेन्डमा म्याक्सिमम सेकेन्ड, अब सेकेन्डमा के सोधेको छ तपाईँ यहाँ चाहिँ फेरि म्याक्सिमिन भनेर सोधिरहेको छ है। तपाईँलाई सेकेन्डमा के सोधेको छ अरे म्याक्सिमिन भनेर सोधिरहेको छ। अब म्याक्सिमिनको लागि चाहिँ हामीले के गर्ने त, अब यसको आइआईमा जाउँ है त। ल यहाँ क्वेसनमा के सोधेको छ सेकेन्डमा तपाईँको यहाँ चाहिँ म्याक्सिमिन भन्छ। यो म्याक्सिमिक्स है, म्याक्सिम्याक्सलाई चाहिँ अप्टिमिस्टिक भन्ने गर्छ र म्याक्सिमिनलाई चाहिँ तपाईँको के भन्ने गर्छ भने यहाँ फेरि पेसिमिस्टिक भन्ने गर्छ है त, पेसिमिस्टिक है त क्राइटेरिया भनेर पनि हुन्छ है त। यसरी अब तपाईँले फेरि यहाँ पनि सेम यो माथि जस्तो पछाडिबाट हेरेको थियो है, पछाडिबाट म्याक्सिममबाट म्याक्सिमम छानेको नि, यसको नि पछाडिबाट हेर्नुपर्छ। यसको नि पछाडि फेरि यहाँ लास्टको के छ तिनवटा, लास्टको तिनवटा मात्रै होइन, अगाडिको होइन, पहिला फर्स्टमा यसको नि पछाडिको तिनवटा हेर्दा फर्स्टमा पछाडिको म्याक्स थियो, म्याक्सिममबाट म्याक्सिमम छान्यो भने यसको चाहिँ पछाडिको तिनवटा हेऱ्यो भने त्यहाँ के छ फेरि एमआइएन छ, मिन। मिन भनेको मतलब के थाहा छ नि, एमआइएन भनेको मतलब यो के भन्न खोजेको भने मिनिमम भन्न खोजेको है त हामीसँग। अब हामीले यहाँ के सकिन्छ भने पछाडिबाट अब हामीले यहाँ के छान्न पऱ्यो भने मिनिमम छान्न पऱ्यो। अब यहाँ चाहिँ हामीले लेख्दा फेरि के लेख्न पर्छ भने यहाँ हामीले लेख्न पर्छ मिनिमम पे अफ भन्न पर्छ है। मिनिमम पे अफ भनेको अब यहाँबाट तपाईँको मिनिमम छान्न पर्यो, सानो छान्न पर्यो यो लाइनबाट है, यता होइन फेरि यतै होइन, फेरि यो लाइनबाट तपाईँको मिनिमम भनेको यहाँ कति दिएको छ, 200 दिइराखेको छ है त। फेरि यहाँबाट मिनिमम भनेको कति दिएको छ, 180 दिएको छ। त्यसपछि यहाँ फेरि मिनिमम भनेको कति दिएको छ, 200 दिएको छ। फेरि यहाँबाट तपाईँको मिनिमम भनेको कति दिएको छ, फेरि 120 दिएको छ, 120 तपाईँको राखिदिनु होला। फेरि यहाँबाट पनि तपाईँको मिनिमम भनेको तपाईँको है यहाँ हेर्न सकिन्छ कति दिएको छ भने 190, 190 दिइरहेको छ भने यहाँ चाहिँ हामीले कति लेखिन्छ भने 190 लेखिन्छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यो माथिको फेरि पनि भन्छु है, माथिको तपाईँको म्याक्सिममबाट पनि म्याक्सिमम छान्नुभयो भने यो चाहिँ पछाडिको मिनिमम, अब मिन भयो, मिन भएको मतलब के हो, मिनिमम भयो। अब मिनिममबाट के छान्न पऱ्यो भने पछाडिको मिनबाट मिनिममबाट अब हामीले अगाडि यहाँ के छान्न पऱ्यो भने म्याक्सिमम छान्न पऱ्यो। माथिको चाहिँ म्याक्सिममबाट म्याक्सिमम, यो चाहिँ मिनिममबाट के छान्न पऱ्यो भने म्याक्सिमम छान्न पऱ्यो। अब मिनिममबाट म्याक्सिमम छान्दा है त्यो यो मिनिमम छानेको यो मिनिममबाट तपाईँको म्याक्सिमम हेर्नुभयो भने यहाँ दुईवटा म्याक्सिमम दिएको छ, एउटा यो पनि म्याक्सिमम छ, एउटा यो पनि म्याक्सिमम छ, दुईवटा छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, किनकि दुईवटाको भ्यालु सेम दिएको छ। यति लेखेपछि अब हामीले यसको पनि यहाँ ल्याङ्ग्वेज लेख्दा है त, अघि तपाईँले यहाँ के गर्थ्यो अरे maximum of maximum pay off भन्थ्यो, यहाँ पनि त्यही हो। यहाँ फेरि तपाईँको के लेख्न पर्छ भने यहाँ पनि तपाईँको हेयर लेखेर यो सुरुमा म्याक्स भनेको मतलब के हो, म्याक्सिमम नै, यहाँ पनि म्याक्सिमम अफ यो चाहिँ पछाडि के छ मिन छ भने मतलब के छ यो फेरि मिनिमम भनेर लेख्न पऱ्यो है। मिनिमम पे अफ is हामीसँग यहाँ के छ तपाईँको 200 and 200 दिएको छ है हामीसँग। यस तपाईँको यहाँ छ 200 एन्ड 200 दिएको छ। यो के हो भने तपाईँको which is, यो के छ हामीसँग यहाँ चाहिँ करस्पोन्डिङ हामीले हेर्न सकिन्छ यसलाई करस्पोन्डिङ टु यहाँ के आएको छ भने स्ट्रेटेजी, कुन कुन स्ट्रेटेजीमा परेको छ थाहा छ नि। यो स्ट्रेटेजी परेको छ यहाँ चाहिँ एउटा छ परेको छ S1मा परेको छ, अर्को चाहिँ यहाँ S3मा परेको छ, दुईवटा छ तपाईँको है। Which is corresponding to the strategy तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ S1 and हामीले यहाँ के लेख्न पर्छ भने एन्ड S3 लेख्न पर्छ। सो त्यही भएर सो the यहाँ हामीले के गर्नु पऱ्यो भने डिसिजन मेकर, डिसिजन लिने मान्छेले होइन will choose, हामीले के चुज गर्छ भने यहाँ चुज S1 and S3 भनेर तपाईँ यहाँ चाहिँ एन्सर लेखिदिनु होला है त। तपाईँ यहाँ पनि हेर्न सकिन्छ, यसको पनि तपाईँलाई एन्सर त्यही दिइरहेको छ, यसरी S1 र S3 दिइरहेको छ। अब जाऊँ तेस्रो कन्डिसनमा। तेस्रो कन्डिसनमा चाहिँ यहाँ के भनेको छ, यहाँ पनि मिनिम्याक्स रिग्रेट छ है। यो माथिको दुईटामा चाहिँ तपाईँको यो 1 र 2मा के त यहाँ तपाईँको रिग्रेट थिएन है, रिग्रेट भनेको छैन भने तपाईँको चाहिँ यही क्वेसनमा जे नम्बर दिएको हुन्छ त्यही राख्न पायो। अब यहाँ चाहिँ तपाईँको म्याक्सिमम है, मिनिम्याक्स, म्याक्सिममबाट मिनिमम छान्न पऱ्यो चाहिँ त यहाँ के छ रिग्रेट भनेको छ, माथि रिग्रेट भनेको थियो, यहाँ रिग्रेट भनेको छ भने हामीले यो कलमभित्र भएको भ्यालु चाहिँ अब हामीले युज गर्न पाइन्न है त। यहाँ माथि दुईटामा चाहिँ रिग्रेट भनेको थिएन, त्यही भएर यहाँ क्वेसनमा जे दिन्थ्यो हामीले टेबल सबको सब भ्यालु त्यही राखेको थियो, त्यहीँबाट हामीले सल्भ गऱ्यो, त्यहीँबाट म्याक्सिममबाट म्याक्सिमम मिनिममबाट म्याक्सिमम छान्न पायो। त यहाँ चाहिँ तपाईँको रिग्रेट भनेको कारणले अब हामीले यो टेबलभित्र दिएको भ्यालु हामीले कुनै पनि युज गर्न पाइन्न। यसको लागि हामीले के गर्न पर्छ भने त फेरि छुट्टै नयाँ टेबल निकाल्न पर्छ है त। फेरि छुट्टै तपाईँको टेबल निकाल्ने यसरी र यो छुट्टै टेबल निकालेर अब हामीले यहाँ के गर्न सकिन्छ भने हामीले प्रश्नमा सोधेको के हो त, हामीले यो त मिनिम्याक्स रिग्रेट सोधेको होइन त हामीसँग। तपाईँ हेर्न सक्नुहुन्छ यो तेस्रो नम्बरमा के सोधिरहेको छ, यहाँ तपाईँको यहाँ सोधेको छ यो मिनी म्याक्स। यदि मिनिम्याक्स मात्रै भनेको भए चाहिँ तपाईँको त्यहाँ क्वेसनमै दिएको राख्न पाइन्थ्यो गरे। यहाँ पछाडि रिग्रेट भनेपछि हामीले चाहिँ त्यहाँ क्वेसनमा दिएको पोइन्टहरू राख्न पाइन्न। ल फर्स्टमा यो फेरि एकचोटि लेख्नुपर्छ स्टेट अफ नेचर भनेर लेख्नु तपाईँ यहाँ पनि, यहाँ तपाईँको फेरि एकचोटि स्टेज नै भन्ने होला, यो S1 S2 S3 S4 S5 गरिदियो र यहाँ तपाईँको A B C D गरिदियो। यति गरेपछि अब ध्यान सुन्नु भएर अघि चाहिँ हामीले यहाँ क्वेसनमा जुन टपिक थियो त्यही राख्न पायो भने अब रिग्रेट भनेर के गर्नुपर्छ भने यो फर्स्ट कोलममा पहिलो कोलममा फर्स्ट कोलममा के तपाईँको सबैभन्दा हाइएस्ट भ्यालु कति दिएको छ, यो कोलममा सबैभन्दा हाइएस्ट भ्यालु भनेको 270 छ। 270मा है, 270 है। र अब 270बाट यो सब घटाउनु पऱ्यो। यहाँ सबैभन्दा हाइएस्ट भनेको 270 छ, 270मा 200 घटाइदिने कति आउँछ, 70 आउँछ। फेरि 270मा फेरि 180 घटाउने कति आउँछ यहाँ चाहिँ 90 आउने भयो। त्यस्तै फेरि 270मा 270 घटायो भने कति आउँछ, 0 आउँछ। फेरि 270मा फेरि 260 घटायो भने कति आउँछ, 10 आउँछ। 270मा फेरि 250 घटायो भने कति आउँछ तपाईँ यहाँ चाहिँ 20 आउँछ। यसरी यो र कलम 1को भयो। अब सेम त्यही तरिका कलम 2मा गर्नुपर्छ। रिग्रेट भनेर यसो गर्नुपर्छ। हेर यो अब तपाईँ देख्नु भएको छ नि दुई, अब यहाँ पछि हाइएस्ट कति छ यहाँ तपाईँको 220 दिएको छ। 220मा 110 घटायो भने 10 आयो। 220मा 200 नै घटायो भने कति आयो, 0 आयो। 220मा तपाईँको 200 घटायो भने कति आयो, फेरि 20 आयो। 220मा फेरि तपाईँको फेरि 180 घटाउनु भने कति आउँछ तपाईँ यहाँ चाहिँ फेरि यो 40 आउँछ भने 190 घटायो भने 30 आउने गयो। त्यस्तै गरी फेरि यो कलममा चाहिँ हाइएस्ट भनेको तपाईँको कति दिएको छ, 340 दिएको छ। 340मा 240 घटाइदियो भने यहाँ 100 आयो। 340मा 220 घटायो भने यो 120 आयो। 340मा 340 नै घटायो भने यो 0 आउने भयो। त्यसो 340मा 300 घटायो भने कति आउँछ तपाईँ यहाँ फेरि 40 आयो। 340मा 240 घटायो फेरि यहाँ पनि कति आयो तपाईँको 100 आयो। त्यसै गरी तपाईँको अन्तिममा जाउँ। अब यहाँ हाइएस्ट भनेको कति 280 दिएको छ। 280मा 220 घटायो भने यहाँ 60 आयो। 280मा 210 घटायो भने यहाँ कति आउँछ, 70 आयो। 280मा 280 नै घटायो भने यहाँ कति आयो, 0 आयो। 280मा 120 घटाउनु भयो भने यहाँ कति आउँछ त 160 आयो। 280मा 200 घटायो भने यहाँ कति आउँछ तपाईँ यहाँ चाहिँ तपाईँको फेरि 80 आउने भयो। यसरी हामीले निकाल्नु पर्छ। यो भनेको चाहिँ के हो भने यो भनेको तपाईँ चाहिँ यो रिग्रेट भनेको मतलब प्रत्येक कोलमबाट हाइएस्ट भ्यालुबाट सबै कोलम हामीले घटाउन पर्छ, यसलाई चाहिँ रिग्रेट भन्छ है। इक्जाममा तपाईँलाई कहिले काहीँ के तपाईँलाई इक्जाममा के जम्मा 2 मार्क्सको यदि रिग्रेट टेबल अथवा तपाईँको चाहिँ लस टेबल मात्रै भनेको छ भने त्यहाँ क्वेसनमा दिएको हुन्छ बक्सभित्र ठ्याक्कै यो घटाएर मात्रै राख्दै पुग्छ, यति मात्रै गरे पुग्छ है। इक्जाममा सोध्छ 2 मार्क्सको, कहिले काहीँ चाहिँ रिग्रेट टेबल निकालो अथवा लस टेबल निकालो भनिदियो भने यति घटाएर मात्रै राखिदिए हुन्छ। जस्तो कि तपाईँ एउटा क्वेसन म यहाँ देखाइदिइहाल्छु है त। जस्तो कि तपाईँ कतै छ भने यहाँ तपाईँ हेर्नु भएको छ है। र यो 2071 सालमा हेर, यहाँ के छ तपाईँको from the following pay off table, यहाँ के छ प्रिपेयर the regret table, यहाँ रिग्रेट टेबल मात्रै निकाल्न पठाएको छ। यो स्ट्रेटेजी नै भयो, एस भएको छ, यो नेचर नै भयो हामीसँग। यो यहाँ चाहिँ हाइएस्ट कति छ? 200 छ। 200मा 200 घटायो कति आयो? 0 आयो। 200मा 100 घटायो कति आयो? 100 आयो। 200मा 140 घटायो कति आयो? 160 आयो त। यहाँ यसरी 2 मार्क्सको मात्रै आएको आउन सक्छ। यता कहिले कहिले हामीसँग यस्तो दिमागमा राख्नु तपाईँलाई है त। ल, त्यसलाई चाहिँ के भन्छ? रिग्रेट टेबल अथवा लस टेबल भनेको छ। त्यो भनेको एउटै हो। त्यसो भनेको सोधेको छ भने जस्ट तपाईँलाई यो घटाएर मात्रै राख्न पर्यो। तर हामीले चाहिँ यहाँ त रिग्रेट मात्रै सोधेको त होइन। रिग्रेटको पछाडि यहाँ के छ फेरि? मिनिम्याक्स भनेको छ। अब मिनिम्याक्स, अब त ध्यानले पढ्नु, यहाँ के छ अरे? मिनी के छ अरे? म्याक्स छ। पहिला पछाडिको हेर्ने, लास्टको हेर्ने, यहाँ के छ? म्याक्स छ। म्याक्स भनेको मतलब के हो? म्याक्सिमममा लेख्न पर्यो। यहाँ के लेख्न पर्यो? म्याक्सिमम है त। लास्टको म्याक्स भनेको मतलब के हो? म्याक्सिमम। अब हामीले अघि चाहिँ घटाएको थिएन, यहाँ त्यो यहाँ पे अफ लेख्न पाइथ्यो, म्याक्सिमम मिनिमम पे अफ लेख्न पाइथ्यो। यो चाहिँ हामीले घटाएपछि आएको भ्यालु भएको कारणले यसलाई चाहिँ हामीले म्याक्सिममको पछाडि पे अफ लेख्न पाइन्न। यसलाई चाहिँ हामीले के लेख्न पर्छ भने रिग्रेट लेख्न पर्छ है त। अब यो म्याक्सिमम रिग्रेट, यहाँबाट म्याक्सिमम छान्न पर्यो। यहाँबाट म्याक्सिमम छान्यो भने कति छ? 100 दिएको छ। यहाँबाट म्याक्सिमम कति दिएको छ? 120 दिएको छ। यहाँबाट म्याक्सिमम कति दिएको छ? 20 दिएको छ। यहाँबाट म्याक्सिमम कति दिएको छ? 160 दिएको छ। यहाँबाट म्याक्सिमम कति दिएको छ तपाईँ? यहाँ 100 दिएको छ है त। लास्टको तिनवटाबाट तपाईँको है, तिनवटा म्याक्सबाट म्याक्सिमम छानेको अरे, फेरि अगाडिको तिनवटा दिएन, फेरि अगाडिको तिनवटा फेरि मिन छ, मिनी छ भने मतलब मिनिमम छान्नु पऱ्यो। अब यहाँबाट फेरि तपाईँको मिनिमम भनेको कुन फेरि यो दिएको छ है त। सुरुमा चाहिँ तपाईँको म्याक्सिममबाट म्याक्सिमम, सेकेन्डमा तपाईँको मिनिममबाट म्याक्सिमम, थर्डमा चाहिँ तपाईँको रिग्रेट घटाएर निकालेपछि त्योबाट फेरि म्याक्सिममबाट के छान्नु पऱ्यो? मिनिमम छान्नु पऱ्यो है त। अब हामीले यहाँ लेख्दा पनि, डिसिजन दिँदा पनि के लेख्नु पर्ने? हेयर यहाँ के छ? मिनिमम होइन तपाईँले त्यो है त, दिमाग राख्ने, अघि अगाडि के छ त्यो लेख्नु पर्ने हुन्छ। यहाँ हेरेर के छ? मिनिमम छ। त्यही भएर हामीले यहाँ लेख्दा पनि के लेख्नुपर्छ? अगाडि फर्स्ट त मिनिमम भनेपछि यहाँ के लेख्नु पऱ्यो? ल्याङ्ग्वेज पनि हेयर मिनिमम अफ पछाडिको छ म्याक्स छ भने फेरि तपाईँ यहाँ के लेख्नुपर्छ भने म्याक्सिमम रिग्रेट is भनेर कति दिएको तपाईँ यहाँ चाहिँ 20 दिएको छ है त। Which is हामीले यहाँ के लेख्नु पऱ्यो भने करस्पोन्डिङ टु the strategy है त। टु the यहाँ के छ भने स्ट्रेटेजी, यहाँ सिधै के छ? S3मा दिएको छ। S3 भयो हामीसँग भयो। So the decision maker will choose S3 हुन्छ है त। यति गरेको तपाईँलाई कति मार्क्स पाउँछ भने तपाईँलाई चाहिँ 3 मार्क्स पाउँछ। यो साल चाहिँ आउन चान्स छ है। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि लास्टमा S3 दिएको छ। र यो तिनवटा मात्रै सोधेको छ र तपाईँलाई यो बक्स रेडी छ अलरेडी। त्यस्तो छ भने तपाईँलाई कति मार्क्सको आउँछ? 5 मार्क्सको। किनभने लास्ट इयर 2082 सालमा 10 मार्क्सको आएको थियो भने कि त यो साल 15 मार्क्सको आउँछ कि त यो साल तपाईँको चाहिँ 5 मार्क्सको आउने चान्स बढी छ है हामीसँग। 5 मार्क्सको आयो भने यति तिनवटा छ है। त्यही 2081 सालमा पनि 5 मार्क्सको आएको थियो। त्यसै गरी 2080 पोहोर साल थियो नि, पोहोर साल ठ्याक्कै एक वर्ष अगाडि ब्याक भएको थियो नि तपाईँको होइन। अब त्यसमा पनि तपाईँको सेम यस्तै खाले दिएको थियो, यो तिनवटा सोधेको थियो 5 मार्क्सको। र त्यसै गरी तपाईँको यहाँ 2079को ब्याकलाई पनि यहाँ पनि तपाईँको म्याक्सिम्याक्स है, यहाँ पनि म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्स रिग्रेट यहाँ पनि 5 मार्क्सको आएको छ। त्यसरी 79मा पनि तपाईँको यहाँ म्याक्सिम्याक्स, म्याक्सिमिन, मिनिम्याक्स भनेर यो 5 मार्क्सको आएको छ। 78मा पनि तपाईँ यहाँ पनि म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्स 5 मार्क्सको आएको छ। त्यसरी 77मा पनि तपाईँको कतिमा म्याक्सिम्याक्स, म्याक्सिमिन र मिनिम्याक्समा 5 मार्क्सको आएको छ। 77, 78, 79 अनि 80को ब्याकमा र साथमा के आएको छ भने 81मा र 79को ब्याकमा पनि तपाईँलाई के आएको छ भने यो सेम यस्तो खाले आएको छ। यसलाई चाहिँ के भन्छ? यति सोध्यो भने 5 मार्क्सको आउँछ। दिमागमा राख्नु तपाईँलाई मैले भनिसकेको छु है। र तपाईँलाई मैले भनिसकेको छु, यदि कहिले कहिले चाहिँ तपाईँलाई मैले के भनेको छु थाहा छ नि, हाम्रो जहिले पनि स्ट्रेटेजी के हुन्छ भने स्ट्रेटेजी यो हुनपर्छ, स्ट्रेटेजी अथवा स्टक यता हुनुपर्छ, डिमान्ड अथवा स्टेट अफ नेचर माथि हुनपर्छ। र कहिलेकाहीँ चाहिँ त्यसरी झुकाएर दिन्छ हामीसँग। त्यस्तो खाले केसमा हामीले के गर्ने त? जस्तो कि तपाईँलाई कुनै एउटा क्वेसन देखाइन्छ, जस्तो यहाँ हेरौँ, जस्तो कि त्यो 2079मा हेर है, 2079मा छ, यहाँ चाहिँ के छ? स्टेट अफ नेचर यता नेचर छ, स्ट्रेटेजी यता छ। अब विद्यार्थीको सोचाइ कस्तो हुन्छ थाहा छ? ए यो माथि मात्रै स्टेट अफ नेचर गरिदिने, यता स्ट्रेटेजी गरिदिने भए पुग्छ भनेर सोध्छ। त्यस्तो चाहिँ हुन्न है। तपाईँले जस्तो कि तपाईँले एउटा इक्जाम देखाइनु ल है त। मान लो कतिवटा कोठा छ ल, पोखै ल, यसरी छ है ल, तिनवटा कोठा मानौँ ल, यसरी मानौँ है त ल, ल यसरी मानौँ है ल, एकछिन यो छ। ल है त, अब हामीले यहाँ के छ तपाईँ हेर्न सक्नुहुन्छ, स्टेट अफ नेचर त माथि हुन पर्ने हो, यता छ। हामीले के गर्नुपर्छ यहाँ तपाईँलाई थाहा छ नि, यहाँ स्टेट अफ नेचर भनेर यहाँ लेखिदिन्छ अथवा डिमान्ड लेखिदिन्छ। अब स्टेज त उहाँ कहाँ हुनुपर्ने, यता यता हुनुपर्ने, यो माथि दिएको छ, फेरि यसलाई फेरि सच्याइदिन्छ, यसरी यसरी सच्याइदिन्छ है त। सच्याउनु पऱ्यो। सच्याएपछि हामीले यो त सच्याइदिन्छ, यो त एउटाको माथि एउटा तल लेखिदिन्छ, तर यो चाहिँ फेरि जस्ताको त्यसै सार्छ। यो चाहिँ 400, 100, 50 भनेर लस्करै सारिदिन्छ। त्यस्तो चाहिँ गर्न पाइन्न। यो कुरा चाहिँ बुझ्नु हामीसँग है त। त्यो कुरा थाहा पाइराख्नु तपाईँको फेरि थाहा छ किन, किनभने यो चेन्ज गरेपछि यो पनि तपाईँको के हुन्छ भने यो पनि तपाईँको यसको नम्बर पनि चेन्ज हुन्छ। थाहा छ नि किन? यो के छ, स्टेटमेन्ट छ N1, N2, N3को भ्यालु, एन वानको भ्यालु एस वानमा कति छ है, एस वानको एन वानको भ्यालु 400 छ, एस वानको एन टूको भ्यालु 100 छ, एस वानको एन थ्रीको भ्यालु कति छ यहाँ 500 दिएको छ भने यो एस वान होइन, एस वान है, एस वान, एक्स वानको एन वानको, एस वानको एन वानको 400 दिएको छ। फेरि एस वानको एन टूको कति छ, फेरि 100 दिएको छ, एस वानको एन टूको 100 दिएको छ। यो पनि मिलाउन पर्छ फेरि, फेरि 500 दिएको यो मिलाउनु पर्छ। तपाईँको चाहिँ फेरि यो त यता लेखिदिन्छ, यो चाहिँ यता लेखिदिन्छ, तर यो चाहिँ फेरि मिलाउन फेरि तपाईँ यो चाहिँ जस्ताको त्यसै 100, 100, 500 जस्तो थाहा छ, त्यस्तो होइन। योलाई यता यसलाई यता गरेपछि कलमलाई पनि र रलाई पनि कलम गरिदिन पर्छ। यो कुरा चाहिँ अलिकति थाहा पाइराख्नु तपाईँलाई फेरि है त। फेरि तपाईँले त्यस्तो ध्यान दिनुहुन्न, ए मैले त गरेको थिएँ भन्छ मात्रै नसोच्नु। यो तल र है स्टेज तल यता कलमलाई माथि स्टोरेज माथि गरेपछि यहाँ भएको नम्बर पनि तपाईँको कलमलाई र रलाई कलम गरिदिनु पर्ने हुन्छ है। दिमागमा कन्सेप्ट त्यसरी राख्नु होला, फेरि नझुक्किनु तपाईँ। यो चाहिँ तपाईँको 5 मार्क्सको आयो। र तपाईँलाई मैले भनिसकेको छु, यदि 2 मार्क्सको आयो भने तपाईँ कि त रिग्रेट टेबल मात्रै आउँछ, कि त यो तिनवटाबाट एउटा मात्रै सोध्छ अथवा दुईवटा मात्रै सोध्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ 2077को ब्याकमा यहाँ जम्मा दुईवटा सोधेको छ, स्टेट अफ स्टेज ठिक छ, स्टेट अफ नेचर छ, यहाँ म्याक्सिम्याक्स छ, के छ मिनिम्याक्स, म्याक्सिममबाट म्याक्सिमम, म्याक्सिममबाट मिनिमम छान्न पठाएको छ। यहाँ चाहिँ हेर्नु, यहाँ जम्मा 2 मार्क्सको आएको छ। यहाँ पनि तपाईँ के छ, यहाँ पनि प्रिपेयर रिग्रेट टेबल अथवा लस टेबल, यहाँ चाहिँ लस टेबल निकाल्न पठाएको छ। डिआई यहाँ यता चाहिँ यो के भयो, डिमान्ड, डिमान्ड त कहाँ हुन पर्ने, डिमान्ड त तपाईँको माथि हुन पर्ने फेरि होइन त। यो चाहिँ के छ तपाईँको फेरि स्टेज त फेरि कहाँ हुनु, यता हुनु पर्ने। थाहा छ नि रिग्रेट टेबल के हो, थाहा छ तपाईँलाई नि? रिग्रेट टेबल भनेको फेरि तपाईँको होइन यो घटाउनु पर्थ्यो, फेरि तपाईँले फेरि यो नसच्याएर फेरि यहाँबाट घटाएर फेरि यसरी यसरी घटाएर बस्छ फेरि होइन, यो ठ्याक्कै उल्टो छ फेरि खेलाको। यदि छ, यदि तपाईँ मिलाउन मन छैन है, अब यो मिलाएपछि तपाईँको के गर्नुपर्छ भने यसलाई पनि यो यसो र छ नि, र यसो कलम छ नि, कलमलाई यसरी राख्नुपर्छ। यसरी राखेपछि तपाईँको फेरि यसलाई पनि अब अथवा यहाँ सिधै तपाईँलाई रिग्रेट टेबल अथवा लस टेबल गर्न मन छ भने डिमान्ड माथि हुनुपर्ने, स्टेज तल हुनुपर्ने। यदि म सच्याउन म यसै राखेर गर्छु भने यस्तो खाले केसमा तपाईँको यसरी कलमबाट होइन, यसरी रबाट हाइएस्ट भ्यालु कति छ, रमा हाइएस्ट भ्यालु भनेको तपाईँ दिमाग छ, रमा हाइएस्ट भ्यालु भनेको यहाँ कति छ, 150, 150मा 150 घटाउने, 120 घटाउने, 90 घटाउने, कलम घटाउने। यो डिमान्ड चाहिँ माथिको साटो तल दिएको छ र स्टेज चाहिँ माथि दिएको छ भने फेरि कलमबाट नभएर रबाट गर्नुपर्छ हामीले। मैले चाहिँ यहाँ जस्तै कि मैले यहाँ चाहिँ रिग्रेट टेबल के थियो, स्टेट अफ नेचर माथि थियो, डिमान्ड माथि थियो गरेँ, स्टेज यहाँ थियो कि ठ्याक्कै कलमबाट मैले के गरेँ, कलममा हाइएस्ट भ्यालु छानेर हाइएस्टबाट हाइएस्ट तपाईँको घटाउँदै घटाउँदै गएको होइन हामीसँग। यहाँ फेरि ठ्याक्कै उल्टो छ, यहाँ चाहिँ तपाईँको के छ भने डिमान्ड चाहिँ तल दिएको छ, स्टेज माथि दिएको छ भने यहाँ फेरि तपाईँको कलमबाट नगरेर रबाट गरिदिनुहुन्छ, सिधै सिधै रबाट हाइएस्ट भ्यालु छान्ने, त्यो हाइएस्टबाट प्रत्येक नम्बर घटाइदिने। पहिला र वानको गर्ने, फेरि र टूको गर्ने, फेरि र थ्रीको गर्ने, फेरि र फोरको गर्ने है त। यसरी तपाईँको कति मार्क्स आउन सक्छ भने 2 मार्क्सको क्वेसन आउन सक्छ है त। अब यहाँ हामीले यो आज तपाईँलाई म चाहिँ 2 मार्क्सको सिकाएर 5 मार्क्सको सिकाइदियो। अब हामीले चाहिँ भोलि बिहान चाहिँ